दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुकमा अहिले तीव्र राजनीतिक ध्रुवीकरण सुरु भएको छ। रवि लामिछाने, वालेन, कुलमान लगायतका शक्तिहरू एक हुन गइरहेका छन् भने पछिल्लो समय एमाले, काङ्ग्रेस र नेकपाका प्रमुख नेताहरूबीच पनि भेटघाट बाक्लिएको छ। यो सबै कुराले फागुन 21 गतेको निर्वाचनलाई के गर्ला? फागुन 21 गते निर्वाचन हुन्छ वा हुँदैन भन्ने संशय चलिरहेको बेला दलहरूबीचको यो भेटघाट र ध्रुवीकरणले मुलुकलाई कहाँ पुर्याउँछ? मूलत आज हामी यी प्रश्नको उत्तर खोज्ने प्रयासमा छौँ र यसको निम्ति विश्लेषक एवं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मामिलाका विज्ञ रमेश अधिकारी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
अब यो सबैको चासोको विषय र एउटा तरङ्ग पनि ल्याएको छ। एकाएक काठमाडौँ महानगरका मेयर वालेन खुला राजनीतिमा आउनु भएको छ र उहाँको रासपाका सभापति जो भर्खरै कारागारबाट निस्किनु भएको हो, उहाँहरूको बाक्लो भेटघाट र छलफलले नयाँ शक्ति जन्माउने लगभग निश्चित देखिएको छ। वालेन प्रधानमन्त्रीको उम्मेदवार भएर जाने, नयाँ शक्तिको नयाँ पार्टीको या रासपाकै सभापति रवि लामिछाने कायम हुने र त्यसलाई कुलमानले पनि जोइन गर्ने, यो सुनिएको छ। यो कति प्राकृतिक कुरा हो र यहाँलाई कस्तो लागेको छ?
यो मेरो लागि नयाँ र नौलो चाहिँ होइन। किन नयाँ र नौलो होइन भने यो भाद्र 23 र 24 को जुन किसिमको अहिलेको स्थापित राजनीतिक दलहरूको विरोधमा जुन तहको आन्दोलन, आक्रोश र सन्तुष्टि भयो, त्यसपछि कहीँ न कहीँ नयाँ शक्ति, वैकल्पिक शक्ति मानिएका शक्तिहरू एकै ठाउँमा हुन्छन् भनेर आकलन गरिएको चिज हो। अब आकलन गरिएको चिज जब रविजी धरौटीबाट बाहिर आइसकेपछि त्यो माहौल अलिकति बढी तात्यो। तातिसकेपछि अब जनताहरूको मुड यिनीहरूले हेरेपछि अब एकचोटि हामीले धक्का दिउँ भन्ने हिसाबले सँगै भए। र यो प्राकृतिक र अप्राकृतिक भन्ने कुरा यसै त राजनीतिमा गठबन्धन भन्ने चिजले लोकतन्त्रलाई मजबुत बनाउँदैन। यो लोकतन्त्रको लागि यसले चाहिँ दीर्घकालीन रूपमा राम्रो बनाउँदैन भन्ने हाम्रो चाहिँ अभ्यास, नेपालको अभ्यास। अब विदेशको अभ्यास हेर्ने हो भने डेनमार्कले चाहिँ गठबन्धनको राजनीति गर्छ। डेनमार्क, जर्मन यिनीहरूले चाहिँ एउटा तहमा एउटा परिपक्व निर्णय गरेर अगाडि बढ्छन्। त्यहाँको उत्कृष्ट गठबन्धनको हामीले उदाहरण देख्छौँ र सँगसँगै केही वर्षदेखि भारतले पनि त्यसलाई अभ्यास गरेको छ। नेपालको हिसाबमा गठबन्धन प्राकृतिक र अप्राकृतिक भन्ने कुरामा चाहिँ मलाई लाग्छ राजनीतिक दलहरूको गठबन्धन एउटा राजनीतिक दल हुनका लागि दुई तिनवटा त्यो अन्तर्वस्तु, त्यसका आधारभूत चिजहरू पाइन्छन्। एउटा त गठबन्धन अथवा दुईटा पार्टी तपाईँले भन्नुभयो होइन, वालेन, रवि, कुलमानजी, अन्य नयाँहरू पनि होलान्। उनीहरूसँगै आउनको लागि सबभन्दा मिल्नुपर्ने कुरा त विचार मिल्नुपर्ने होला नि। राजनीतिक पार्टी भइसकेपछि दर्शन मिल्नुपर्ने होला। विचार र दर्शन उहाँहरूको के हो? अहिलेसम्म हिजो बेलुकासम्मको छलफललाई हेर्दाखेरि उहाँहरू विचार र दर्शनमा कुरा गर्नुभएको छैन। विचार र दर्शन भइसकेपछि त्यो विचार र दर्शनलाई मन पराउने नपराउने मान्छेहरू सङ्गठित हुन्छन् होइन, विचारपछि सङ्गठन हुन्छ। त्यो सङ्गठन र विचारलाई एउटा व्यवस्थित रूपले राजनैतिक दलको रूपमा अगाडि बढाउनको लागि त्यसलाई विधानले, कानुनले, ऐनले बाँध्छ। यी तिनवटा कुराहरूमा अहिलेसम्मको उहाँहरूको संवाद के छ भने अगाडिका पुरातन मानिएका, हुन त राजनीतिक दल पुरानो र नयाँ भन्ने कुरा चाहिँ अब त्यसको दर्ताले भन्दा पनि निर्वाचनको हिसाबमा त सबै नै बराबरै हुन्छन्। त्यो हिसाबले उहाँहरूको चाहिँ पद कसले लिने होइन, कुन पदमा को जाने, झन्डा कसको प्रयोग गर्ने, चुनाव चिन्ह कसको प्रयोग गर्ने भन्ने हिसाबले यो सुरुवात नै के छ भने दर्शन र सिद्धान्तको भन्दा पनि तपाईँको आफूलाई कहाँ सुरक्षित पार्ने भन्ने हिसाबबाट सुरुवात भएको हुँदा यसमा अब it is early to say, तर पनि अब यति विचार र सिद्धान्त नमिलिकन त्यसमा घनीभूत छलफल नगरिकन अगाडि जाने हो भने त हिजो नेपाली काङ्ग्रेसमा भोट हाल्ने मान्छेहरूले माओवादीलाई हँसिया र हथौडामा भोट हाल्दाखेरिको तपाईँको चाहिँ हामीले तितो अनुभव, त्यो गठबन्धनले उत्पादन गरेको तपाईँको विकृति, विसङ्गति, भ्रष्टाचार, कुशासन त हामीले देखेका छौँ। नेकपा तपाईँको चाहिँ एमाले र कम्युनिस्ट पार्टीको माओवादीको तपाईँको चाहिँ गठबन्धनले ल्याएको अर्को एउटा त्यो जुङ्गाको लडाइँमा अर्को विकृति हामीले देखेका छौँ। अब अहिले के कामना गर्न सकिन्छ भने अलिकति विचारमा छलफल गर्नुहोस्, दर्शनमा छलफल गर्नुहोस्, तपाईँहरूको राजनीतिक अडान
यो विचार र दर्शनबिनाको एकता भयो भने त्यो टिकाउ हुनेवाला छैन।
हिजोसम्मको प्रगतिले, हिजोसम्मको उहाँको वार्तालाई एउटा कुनामा बसेर अखबारहरूमा चाहिँ विश्लेषण गर्दा म त्यो भेट्छु।
अब यिनीहरू आफै मिलेका हुन् वा कसैले मिलाइदिएको हो?
यसो छ, मलाई लाग्छ अब मिल्ने यिनीहरूको एउटा बाध्यता पनि भयो। जब बालेनजीको स्थानीय सरकारबाट अब राष्ट्रिय राजनीतिमा आउने उहाँले निर्णय गरिसकेपछि र त्यो महत्त्वाकांक्षा उहाँले लिइसकेपछि त उहाँको लागि पनि मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी तुलनात्मक रूपले देशभरिमा तुलनात्मक रूपले चाहिँ बालेनजीको नयाँ पार्टीभन्दा सङ्गठनिक रूपमा अगाडि बढिसकेको, योभन्दा अगाडि सदनमा उपस्थिति जनाइसकेको पार्टीसँग एकता गर्नु अथवा सहकार्य गर्नु, अब कुलमानजीको नेम र फेम होइन, उहाँको पार्टीको कुरा त भर्खर स्थापना भएको छ, उहाँको व्यक्तिगत नेम र फेमको कारणले एकै ठाउँमा आउनुपर्ने उहाँहरूको बाध्यता हो। त्यो हिसाबले अब कहीँ कतै कसैले मिलायो भन्ने कुरा त कुनै मेडिएटर हुनसक्छ, कुनै त्यसको चाहिँ तपाईँको जहिले पनि संवादमा।
यिनीहरू पश्चिमा शक्तिको उत्पादन हुन् भन्छन् नि।
अब यो बडा सहज छ नेपालमा चाहिँ तपाईँको चाहिँ पश्चिमा शक्ति होइन, भारत इन्डिया भनिदिनलाई चाहिँ एकदमै सजिलो छ। त्यो कहिलेकाहीँ के हुन्छ भने अब तपाईँको त्यो
नै हिजोदेखिका उनीहरूका आचरण, उनीहरूले बोकेका मुद्दाहरू, उनीहरूका गतिविधि हेर्दाखेरि पश्चिमा निकट देखिन्छ नि।
आचरण, गतिविधि र मुद्दा, अब यो कुरामा मैले तपाईँलाई चाहिँ सहमत गर्न सकिनँ होइन। आचरण भन्ने के हो, यो बडा बडा अब्सट्र्याक्ट चिज भयो क्या। अब उहाँहरूको आचरण पश्चिमासँग मिल्ने भने के, यो त अब्सट्र्याक्ट चिज भयो नि त होइन। विचार मिल्ने भने के,
उता बढी घुमघाम, उतैका कूटनीतिज्ञहरूसँग, राजनीतिज्ञहरूसँग भेटघाट, उतैतिर फाइदा हुने गरी मुद्दाहरू बोक्ने, एमसिसी लगायतका थुप्रै कुराहरू होइन। हिजो चुनाव जित्दाखेरि काठमाडौँका मेयर वालेन जो एउटा अमेरिकन काउन्सिल बनाए, त्यसबाट उनी आए, यो एउटा आधार छ। यसपछि राष्ट्रिय राजनीतिमा उनीहरूले निर्वाह गरिएका भूमिकाहरू, अब नेपाललाई अहिले हिन्दू राष्ट्र बनाउने भनेर दक्षिणको शक्ति लागेको छ। यो पनि भनिन्छ कि नेपाललाई हिन्दू राष्ट्र हुन नदिन पश्चिमाले प्रयोग गरेको अन्तिम कार्ड हो।
अब
यो कार्डका रूपमा तिनजनाहरू प्ले भइरहेछन्।
तपाईँले एउटा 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 तपाईँले अलिकति अब यसलाई अब्सट्र्याक्टबाट बिस्तारै होइन अलि अब्जेक्टिभमा ल्याउनु भयो। अब तपाईँले एमसिसीको उदाहरण दिनुभयो होइन, एमसिसीको विरोध गर्ने नेपालमा कुन राजनीतिक दल थियो र? एमसिसी त तपाईँको सार्वभौम सत्ता सम्पन्न हाउसबाट पारित भएर आएको चिज हो नि। त्यो प्रक्रियामा के भयो होला त्यो एउटा कुरा हो होइन, तर त्यसको अन्तिममा जुन किसिमको चाहिँ निर्णय भयो नि त्यो निर्णयलाई हामीले मान्नुपर्ने कुरा हो। त्यो हिसाबले चाहिँ अब यो अलिकति अमूर्त कुरा हो, कसैबाट परिचालित हुने, के हुने कसो हुने भन्ने कुरामा मलाई चाहिँ व्यक्तिगत रूपमा लाग्दैन। मलाई तपाईँले सोध्नुहुन्छ भने अहिलेको निर्वाचन र अहिलेको स्थितिमा पश्चिमा शक्ति, उत्तरी अथवा दक्षिणीहरूको चाहिँ यो एकदमै वेट एन्ड सीको स्थितिमा उनीहरू छन् जस्तो लाग्छ मलाई। अहिले नै तपाईँको आगामी फागुन 21 गतेमा भनिएको निर्वाचनमा त्यस्तो रूपमा एकदमै टेन्जिबल र भिजिबल रूपमा कुनै पनि राष्ट्र उहाँहरूको चाहिँ सक्रिय संलग्नता, त्यो प्राविधिक होस् अथवा आर्थिक सहयोग गर्ने स्थितिमा उनीहरू छैनन्। त्यो हिसाबले मलाई के लाग्छ भने यो कहीँ कतैबाट परिचालित नहुनै सक्ने सम्भावना त होइन, नेपालमा त्यस्ता चिज भएका छन्। अब त्यो चिज चाहिँ
अलिकति आशंका कहाँ पनि जन्मायो भने यसअघि वालेन राजनीतिक मुद्दामा खुलेका थिएनन्, उनले अब यो संविधान बेस्ट भन्न थालेका छन्, सङ्घीयता बेस्ट भन्न थालेका छन्।
हजुर।
अब यहाँ त हाम्रो दक्षिणको छिमेकीले त यो संविधान अहिलेसम्म अस्वीकार गरेको अवस्था हो नि, नाकाबन्दी हामीले खेपेको हो नि, यो संविधान उसले अस्वीकार गरेको कारणले धर्मनिरपेक्षतामा उसको चाहिँ फरक मत छ, त्यो विषय यहाँ पनि उठाइन्छ। अब यी तीनवटा शक्ति भनेको यो संविधानलाई प्राण ठानेर हिँडेका छन्, यो सिधै चाहिँ दक्षिणलाई काउन्टर भएन।
अब यसो छ, मलाई तपाईँको चाहिँ लोकतन्त्रको विद्यार्थीको हिसाबले तपाईँले मलाई चाहिँ सबभन्दा ठुलो वालेन, रवि र अन्य शक्तिहरूको चाहिँ यो एक दुई दिनमा काठमाडौँको जाडो बढ्दैछ तर राजनीति न्यानो हुँदैछ, यसको सबभन्दा ठुलो राम्रो पक्ष र खुसी लागेको चिज तपाईँले मलाई सोध्नुहुन्छ भने तपाईँले ठ्याक्कै उठान गरेको कुरा, अब हिजोसम्मको स्थितिमा वालेन रविको जुन सङ्घीयताप्रतिका निश्चित रिजर्भेसनहरू थिए नि त, राष्ट्रिय स्वतन्त्र पार्टी अहिले पनि आएको छैन, प्रदेशको संरचनालाई उसले सधैँ प्रश्न राखिराखेको छ। अबको स्थितिमा मलाई लाग्छ यो सङ्घीयतालाई पूर्ण रूपमा स्वीकारेर उनीहरू अगाडि बढ्ने गतिविधिहरू जुन देखिरहेको छ त्यो सबभन्दा ठुलो उपलब्धि हो। किनभने हामीले 72 सालको संविधान ल्याउँदाखेरि त्यो लगानी गरेका हाम्रा चाहिँ होइन 17,000 मान्छेहरूलाई हामीले गुमाएका छौँ। त्यसको स्रोतको त कुरै नगरौँ। हामी 10 वर्षको त्यो पहिलो संविधान सभा र दोस्रो संविधान सभामा हामी 12-15 वर्ष देश ठ्याक्कै ठप्प बनाएर जुन त्यत्रो लामो कसरतपछि आएको संविधान कमसेकम बचेको छ। अब संविधानमा प्रश्न गर्ने र संविधानलाई नमान्ने भन्ने शक्तिहरू एकदमै सानो साइजमा गएका छन्। सबभन्दा ठुलो उपलब्धि त्यो हो भन्ने रूपमा हेर्छु मैले।
संविधानको रक्षार्थ यी शक्तिहरू उभिए।
उभिए। अब त्यसरी हेर्दा पुरातन भनेर भनिएका
मैले भनेको जस्तो दक्षिणलाई काउन्टर हो कि होइन यो?
अब दक्षिणलाई काउन्टर त दक्षिणले पुरै संविधान नमानेको स्थिति पनि त होइन होला नि त,
उसका त्यहाँ केही प्रोभिजनहरू छन्, त्यो त परिवर्तन चाहन्छ, उहाँहरू त बेस्ट भनेर हिँडिसक्नुभयो।
होइन त्यो होइन। अब त्यो हिसाबमा चाहिँ उहाँहरूले संविधानलाई त्यो आत्मसात गर्नु भनेको अब नेपालको अहिलेको 72को नेपालको संविधानलाई अपनत्व गर्नेहरूको सङ्ख्या र शक्ति एकदमै मेजोरिटी भएको हुँदा अब दक्षिण उत्तर जो भन्नुहोस् उहाँहरूले पनि त सोच्नुपर्छ होला नि त, किनभने
अनि अर्को तर्क के पनि छ भने उहाँहरू यो सरकारको रक्षार्थ उभिनु भएको छ। रवि लामिछाने आउने बित्तिकै फागुन 21 गतेको निर्वाचन हुनैपर्छ भनेर यो सरकारको पक्षमा उभिनुभयो। अब यो गभर्मेन्टलाई त बालेनले बनाएको भन्छन्, अझ पश्चिमाहरूले बनाएको भनेर बुझ्छन् भदौ 23-24 गतेपछि। अब उहाँहरू तिनैजना एक ठाउँमा उभिसकेपछि त यो अझ यो सरकारको पक्षमा उभिएपछि उहाँहरू पश्चिमाको बलमा आएको भन्न अब कुनै अप्ठ्यारो छ र?
होइन त्यो चाहिँ उहाँहरू यो सरकारको पक्षमा उभिने कुरा त नयाँ कुरा हुँदै होइन, किनभने उहाँहरू यो सरकारमा हुनुहुन्थेन। यो सरकारमा भनेको अघिल्लो सरकारमा उहाँहरू नहुने बित्तिकै त नयाँ सरकारसँग उहाँहरूको एजेन्डा मिल्ने, तुलनात्मक रूपले एजेन्डा मिल्ने सरकारसँग र सरकारलाई अपनत्व दिने होइन, सरकारको फर्मेसनमै हामीलाई थाहा छ बालेनजीको चाहिँ सक्रियता थियो, त्यो भएर आफैले फर्म गरेको सरकार अथवा आफ्नो सहयोगले फर्म गरेको सरकारमा उहाँको अपनत्व हुनु अस्वाभाविक थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई अलिकति यो नेकपा एमाले र नेपाली कङ्ग्रेसले अलिक कर्नरमा पारेको महसुस उहाँहरूलाई भएको स्थितिमा यो त तपाईँको चाहिँ एकै ठाउँमा आउने र यो सरकारलाई समर्थन गर्ने र यी तिनटै शक्तिहरूले के देखेका छन् भने अब फागुन 21 गतेको निर्वाचनबाट हामी स्थापित हुन्छौँ, त्यो निर्वाचन हाम्रो अनुकूलको निर्वाचन छ। त्यो भए हुँदा चाहिँ नेपालकी राजनीतिमा अब हामी दीर्घकालीन रूपमा हाम्रो अस्तित्व त्योसँग जोडिएको हुँदा यो निर्वाचन सम्पन्न गराउन आएको सरकारलाई हामीले सहयोग गर्नुपर्छ र निर्वाचन हुनुपर्छ भनेर उनीहरू लागेका छन्। त्यो स्वाभाविक तपाईँको चाहिँ एकदमै सामान्य त्यो 2 2 2 + 2 4 को चाहिँ सिद्धान्त अनुसार उनीहरू हिँडिरहेका छन्। र अर्को तपाईँले मलाई सोध्नुहुन्छ भने अब निर्वाचनको माहौल एक दुई दिनमा उहाँहरू एउटा किसिमको सहमति र सम्झौतामा आउनुभयो भने यसले निर्वाचनको माहौल चाहिँ बढाउँछ कि जुन हिजो अस्तिसम्म निर्वाचन अझै पनि एक दुईवटा चिजले निर्वाचन फागुन 21 को निर्वाचन कतिको व्यवहारिक छ भन्ने कुरामा आउँला म होइन, अझै पनि मलाई सोध्नुहुन्छ नि व्यवहारिक छैन।
हो,
त्यति हुँदा हुँदै पनि यी नयाँ शक्ति मानिएका वैकल्पिक शक्ति मानिएकाहरूको एउटा किसिमको सम्झौता सहकार्य गर्ने निर्णय गरेर यिनीहरू अगाडि आउँदा ह्वात्तै तपाईँको निर्वाचनको माहौल चाहिँ फरक हुन्छ।
त्यसको असर त प्रमुख दलमा परेको छ। यो निर्वाचनको विरोध गरिरहेका, सरकारको विरोध गरिरहेका ओली लचक देखिन्छन् नि आजभोलि। प्रधानमन्त्रीसँग भेटिरहेछन्, आज पनि भेट्दैछन् प्रधानमन्त्रीसँग।
अब यो एउटा चाहिँ प्रधानमन्त्रीज्यूले, सरकारले, राष्ट्रपतिज्यूले, सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको यो अलिकति राम्रो सुरुवात लागिरहेछ मलाई। हिजो मात्रै पनि आफ्नो प्रवक्ता सञ्चार मन्त्रीज्यूलाई तिनवटा नेताहरूकोमा भेट्न बोलाउनु भयो, योभन्दा अगाडि राष्ट्रपतिज्यूले बोलाएर एकै ठाउँमा संवाद भयो, आज प्रधानमन्त्रीज्यूले चाहिँ शीर्ष नेताहरूसँग भेट्दै हुनुहुन्छ। यसले बिस्तारै अब नेपालको राजनीतिक तपाईँको चाहिँ यो पार्टीहरूको दलहरूको राम्रो पक्ष त्यो हो के कुनै पनि मुद्दाहरूमा सँगै बसेर सँगै समाधानको उपाय खोज्ने, पानी भाराभारको स्थिति नगर्ने, यो हिसाबमा चाहिँ मलाई लाग्छ राम्रै चरित्र छ अहिलेसम्मको हाम्रोमा। त्यसमा प्रधानमन्त्रीज्यूले केही दिन यतादेखि जुन सक्रियता देखाउनु भएको छ, यो सरकारले जुन सक्रियता देखाएको छ, यो यसलाई चाहिँ हामीले चाहिँ वास्तवमा राम्रो कामलाई राम्रो भन्नुपर्छ।
अब यो रवि र बालेनको सहकार्यमा के सुनिएको छ भने लगभग समझदारी भइसकेको, पार्टी सभापति रवि लामिछाने भएर जाने, प्रधानमन्त्रीको उम्मेदवारका रूपमा बालेनलाई घोषणा गरेर जाने, यो कति सम्भव विषय हो?
अब यसमा के छ भने फेरि पनि अघि मैले भने विचार र सिद्धान्तभन्दा पनि पद होइन, लेनदेनको कुरा भयो। अब त्यो त स्वाभाविकै हो, त्यो होइन, त्यो त स्वाभाविकै हो।
यत्तिकै हिसाबमा मत आउँछ।
किनभने रविजी अझै पनि रविजीको त न्यायालयले प्रश्न उठाएको व्यक्ति हो नि त उहाँ। भोलि न्यायालयको निर्णयमा कुनै पनि स्थितिमा जे पनि हुनसक्छ भनिसकेपछि त रविजीले पोस्टर बोयको रूपमा चाहिँ त बालेनलाई त अगाडि ल्याउनै पर्यो। त्यो त सामान्य मान्छेले बुझ्ने कुरा हो। यदि रविजीलाई यी सबै कुराहरू भोलि आउने जोखिम थिएन भने अब के हुन्थ्यो, एउटा स्थिति हो। अहिले त्यो जोखिमबाट उहाँले चाहिँ पार्टी,
यहाँनिर इन्ट्रेस्टिङ कुरा के छ भने रवि लामिछानेले आफ्नै पार्टीको नेताहरूलाई त्यही पोस्टर बोयको रूपमा, प्रधानमन्त्रीको रूपमा घोषणा गर्न सक्थे। डाक्टर स्वर्णिम वाग्ले जस्ता मान्छेहरू त्यहाँ छन्, उनीहरूलाई पन्छाएर बालेनलाई अगाडि सारे उनले।
त्यो त राजनीतिक नेगोसिएसन हो नि त।
बालेन जोडिँदा के फाइदा छ? बालेनको शक्ति के हो र? उही फेसबुकमा लेख्ने बाहेक उनको त केही पनि देखिया छैन, न उनको सङ्गठन छ, न उनी मुखरित हुन्छन्, न कहीँ उनी जवाबदेही छन्। एउटा चस्मा फुकालेका छन्, त्यति मात्रै हो अहिले आएर। उनी कुनै प्रश्नको जवाब दिँदैनन्, कुनै ठाउँमा गएर उठेका प्रश्न एउटा पब्लिकको सामना उनी गर्दैनन्, फेसबुकमा लेखेर बस्छन्, ट्विट गरेर बस्छन्, होइन? अब उनलाई लिएर रविलाई के फाइदा?
यसो छ, बालेनको त्यसरी छन्। बालेनमा प्रश्न उठाउने होइन थुप्रो प्रश्नहरू छन् र खास गरी यो सरकारको गठनपछि उहाँको लोकप्रियताको उचाइ जुन अगाडि थियो अहिले बिस्तारै निकै मान्छेहरूले प्रश्न गर्न थालेका छन्, त्यो एउटा पक्ष हो। त्यति हुँदा हुँदै पनि अब यो सङ्घीय राजधानी काठमाडौँको महानगरको प्रमुखको हिसाबले उहाँको चाहिँ एउटा तहमा युवाहरूमा बालेनप्रतिको एउटा क्रेज भएको कुरा त अस्वीकार गर्न भएन नि त।
यो दुईटामा दुई सहकार्य गर्दा फाइदा कसलाई भयो, घाटा कसलाई भयो?
मलाई लाग्छ यो दुईटालाई र यसमा कुलमानजीलाई नै राखौँ, यो विन विन सिचुएसन हो। सम्झौता भयो भने
तिनैजनाको
तिनैजनाको विन विन सिचुएसन किन हो भने तपाईँको यो राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै एक्लै पनि निर्वाचनमा जाँदाखेरि उहाँहरूलाई पनि एउटा जोखिम थियो, किनभने सभापति रविजीको पहिलाको जस्तो नेम फेम क्रेज छैन विभिन्न घटनाले गर्दाखेरि। अब यता बालेनजीको त सङ्गठनै छैन होइन, कहीँ कतै सङ्गठन नभएको स्थितिमा एकैचोटि पार्टी गठन गरेर जाँदा अर्को जोखिम थियो।
अलिकति जेन्जीहरूको आकर्षण देखिया छन् बालेन जोइन गर्ने पछि।
अब यसमा चाहिँ अर्को उहाँहरूलाई चाहिँ अब तुलनात्मक रूपले लाभ के भइरहेको छ भने अहिले यी ठुला पार्टीहरूभित्रको जुन आन्तरिक कलह र झगडा छ नि, उहाँहरूलाई सबभन्दा ठुलो बेनिफिट चाहिँ नेपाली काङ्ग्रेसले आफूलाई स्पष्ट रूपमा कहीँ कतै अडान गर्न नसकेको, पार्टीको आन्तरिक संरचनालाई परिवर्तन गर्न नसकेको र कहीँ कतै तपाईँको चाहिँ यही स्थितिमा नेपाली काङ्ग्रेस चुनावमा जानुपर्ने स्थिति भयो भने अब एमालेभित्र पनि एउटा समस्या छ, नेपाली काङ्ग्रेसभित्र पनि एउटा समस्या भएको हुँदा त्यसबाट पनि सायद यिनीहरूले अब यही बेलामा हामीले फाइदा लिनुपर्छ भनेर चाहिँ अगाडि गएको देख्न सकिन्छ।
अब भोलि निर्वाचनको परिणाम त के आउँछ थाहा छैन, तर बालेनलाई अहिले प्रधानमन्त्री घोषणा गरेर जाँदा भोलि उहाँहरूको यो कम्बिनेसनले, यो कोलिएसनले सरकार बनाउने स्तरको आँकडा, त्यो तथ्याङ्क ल्याउँछ भन्ने निश्चित त छैन।
हजुर, अहिले भन्न सकिन्न।
रवि लामिछाने बालेनहरूको यो समूहले सरकार बनाउने किसिमको सङ्ख्या यदि ल्याउन सकेन भने त्यो बेला बालेन त प्रधानमन्त्री हुँदैनन्।
हजुर
रवि लामिछाने त सभापति भइरहेको छन्, शक्तिमा उनी भइरहेको छन्, अनि बालेन सकिँदैन नि।
हजुर हजुर,
त्यसपछि प्रधानमन्त्री बन्ने नहुने स्थिति आयो भने त्यसपछि बालेन के गर्छन्?
बालेन त्यो त अब राजनीतिमा अलिअलि जोखिम लिनै पर्छ होला, जुवा त खेल्नै पर्छ। अब एउटा सदनमा तपाईँको एउटा भिजिबल उपस्थिति देखाइसकेपछि प्रधानमन्त्री भएर सफल हुने र प्रधानमन्त्री नभएर असफल हुने चाहिँ त पक्कै पनि होइन। अब त्यसमा फागुन 21 मा निर्वाचन होला, 1-2 महिना पछाडि सर्ला र आउने निर्वाचनमा यो कोलिसन त एउटा तपाईँको चाहिँ प्रभावकारी कोलिसन चाहिँ हुन्छ। अब सरकारकोले भनौँ
तर के देखियो भने अघि यहाँले विचार दर्शनको कुरो उठाउँदाखेरि त्यो विचार भन्ने कि दर्शन भन्ने कि के भन्ने, उहाँहरूसँग प्रतिशोध चाहिँ छ, प्रतिशोधको भावना चाहिँ छ। यो प्रतिशोधका लागि खडा भएको यो शक्ति, प्रतिशोधका लागि उहाँहरू एकजुट हुनुभएको। अहिले बालेनको के कुरा सुनिन्छ भने झापा 5मा गएर ओलीसँग चुनाव लड्न, किनभने ओलीलाई हराएपछि त्यसको स्वाद भिन्नै हुन्छ। अब रवि लामिछाने आउने बित्तिकै के भन्नुभयो भने हिसाब किताबको कुरा गर्नुभयो, सबसँग हिसाब किताब हुन्छ, होइन? अब यो प्रतिशोध उहाँहरू बोकेर जानु भएको छ, यसले चाहिँ उहाँको पार्टीलाई के फाइदा गर्छ, देशलाई के फाइदा गर्छ र राजनीतिक रूपमा कस्तो किसिमको माहौल सिर्जना गर्छ त्यसले, त्यो राम्रो कुरा हो त्यो।
यसो त राम्रो त हुँदै होइन नि। प्रतिशोधले बङ्गलादेशलाई कहाँ पुर्यायो हेर्नुहोस् न, होइन? अस्ति मात्रै प्रधानमन्त्रीज्यूले हाम्रो देश बङ्गलादेश नहोस् भनेर भन्नुभयो। उहाँले देशको नामै नलिएको भए हुन्थ्यो र पनि
त्यही त, त्यो पनि मेरो प्रश्नमा छ। यहाँ एउटा प्रधानमन्त्रीले एउटा देशको नाम लिएर कूटनीतिक रूपमा यसको त केही होला नि भ्यालु।
अब त्यस हजुर अब त्यो हिसाबले चाहिँ अब अहिलेको जुन किसिमले उहाँहरूले उहाँ दुवैजना अब त्यो उहाँहरूको दुवैजना जुन आवेगमा आउनुभयो, जुन उत्तेजनामा आउनुभयो, अब हाम्रै हो यो देश अथवा हामीले नै जित्छौँ भन्नेको अभिव्यक्ति पनि होला। अब त्यसरी लामो समयसम्म राजनीति गर्ने सोच राख्ने हो भने त्यस्ता उत्तेजनापूर्वक सन्देशहरू नदिएको भए हुन्थ्यो होइन। त्यसबाट पक्कै पनि धेरै मान्छेलाई दुखित तुल्यायो। अब यो कुन आवेशमा भन्नुभयो, मलाई लाग्दैन वालेन गएर झापामा चुनाव लड्लान् होइन। प्रतिशोध चाहिँ देखिन्छ, प्रतिशोध चाहिँ तपाईँको उहाँहरूमा नै देखिन्छ
प्रतिशोधले भरिएका वालेन पनि छन्, प्रतिशोधले भरिएका रवि पनि छन्
र केही पुराना दलका मान्छेहरू पनि छन्। त्यसरी हेरौँ, नेपालमा प्रतिशोध चाहिँ एउटाले अर्कोलाई प्रतिशोध लिने तुलनात्मक रूपले अरू ठाउँमा भन्दा कम होला। प्रतिशोधको भावना धेरै कम सबैमा छ।
र यसले चाहिँ उहाँहरूको काङ्ग्रेस, एमाले र अहिले नवगठित नेकपासँग सुमधुर सम्बन्ध देखाउँदैन।
अब यसले सुमधुर
एउटा प्रतिशोधपूर्ण सम्बन्ध राख्ने हो, एउटा दुश्मनको व्यवहार गर्ने हो भने त भोलि त ब्याटल फिल्ड हुन्छ।
अब यसो छ, अब यसले गर्दाखेरि अर्को के भयो भने अब बिस्तारै मलाई के लाग्दैछ भने नेपाली कङ्ग्रेस र एमाले अर्को सहमति र सहकार्यमा जाने दबाब चाहिँ बढेको छ होइन। जुन रूपले स्वार्थमा आधारित एकदमै न्यानो मित्रता देखिएको छ नि, अब पार्टी त म भन्दिनँ, होइन, पार्टी एमाले र कङ्ग्रेसको भन्दा पनि देउबा र ओलीको भनौँ न।
एमाले र काङ्ग्रेसको, देउबा र ओलीको,
अब नेपाली कङ्ग्रेसको पार्टीले निर्णय गरेको चिज त होइन नि त त्यो। उहाँ अहिले अर्कोलाई कार्यवाहक दिएर चाहिँ होइन निष्क्रिय भएर बस्नु भएको छ भनिएको छ। नेपाली कङ्ग्रेसमा अब यो इतिहासमै नेपाली कङ्ग्रेसका लागि चाहिँ यो लज्जाजनक स्थिति हो। तपाईँको 49 दिन कि कति दिन चाहिँ बैठक बसेर एउटा मिति, महाधिवेशनको मिति घोषणा गरेर पनि आफूले लोकतान्त्रिक भनेको पार्टीले अहिले केन्द्रीय कमिटीले मितिको घोषणा गर्छ, एकजना कोही मान्छे आएर चाहिँ अब तपाईँको महाधिवेशन हुन सक्दैन भनिसकेपछि यो नेपाली कङ्ग्रेस र एमालेको सहकार्य त हुँदै होइन। यो भनेको देउबा र ओलीको स्वार्थसहितको एकदमै तपाईँको चाहिँ छोटो समयको लागि देखिएको मित्रता हो।
यिनीहरूले रवि बालेनहरूलाई काउन्टर दिन पार्टीमा चुनावी गठबन्धन गर्न सक्छन्।
त्यो सम्भावना मैले देखेँ।
अहिले त प्रचण्ड पनि जोइन गरिरहेका छन्। पुनर्स्थापनाको पक्षमा प्रचण्ड बिस्तारै नरम हुँदै आएका छन्। अहिले ओली, देउबा र प्रचण्ड बिस्तारै उनीहरूको भेट बाग्लिँदैछ र राजनीतिक रणनीतिका रूपमा पनि उनीहरू एकै ठाउँमा उभिने स्थिति देखा पर्दैछ।
अब प्रचण्डजीको पार्टमा सायद अब उहाँ अलिकति क्षेत्रीय पार्टीहरूसँग पनि सहकार्य गर्नुहोला, समन्वय गर्नुहोला होइन। अब प्रचण्डजीको अहिले भनिहाल्ने किन उहाँको पनि त नयाँ पार्टी हो, उहाँहरूको वास्तवमा आकार फर्म कसरी अगाडि जान्छ भनेर अझै पनि भन्न सकिने स्थिति चाहिँ छैन। तर पुराना दलहरूलाई यो हिजो आजको अथवा भोलि पर्सिसम्म सम्झौता होला, सहमति होला, त्यसले गर्दाखेरि पुराना राजनीतिक दलहरू एकै ठाउँमा आउने सम्भावना चाहिँ अलिकति बढायो।
अब अघि नै हामीले प्रधानमन्त्री सुशीला कार्कीको बङ्गलादेश बन्ने चेतावनी सम्बन्धी अभिव्यक्ति पनि अलिकति उठायौँ होइन। तपाईँले पनि भर्खरै नेपाल बङ्गलादेश नबनोस् भनेर एउटा लेख पनि लेख्नु भएको छ।
हजुर।
अब प्रधानमन्त्रीले आफूले त्यो भन्नु कतै शोभनीय थियो र तपाईँले लेख पनि लेखिसकेपछि यहाँ धेरै मान्छेको चिन्ता पनि छ, नेपाल बङ्गलादेश हुन्छ कि भन्ने। पहिला श्रीलङ्का पनि जोड्थे मान्छेहरूले, श्रीलङ्का बनाइदिन्छौँ भन्नेहरू पनि थिए यहाँ। तर बङ्गलादेशको त सिचुएसन त साह्रै टेरिबल छ नि त, के ठ्याक्कै त्यसको फोटोकपी हुने स्थिति देखा पर्न थालेको हामी कहाँ?
होइन, मैले हिजोको मेरो सेतो पार्टीको आलेखमा पनि नेपाल बङ्गलादेश जस्तो हुँदैन भनेर आफ्नो तपाईँको चाहिँ कुराहरूलाई प्रस्तुत गरेको छु। बङ्गलादेश र नेपालको धेरै चिज फरक छ। बङ्गलादेशमा अघि तपाईँको प्रारब्धमा तपाईँले उठाउनु भएको कुरामा प्रतिशोधको राजनीति एकदमै बढी छ होइन। शेख हसिनाले राज्य सञ्चालन गरिरहँदाखेरि त्यहाँको प्रमुख प्रतिपक्ष दलले नै चुनाव बहिष्कार गरेको स्थिति हो। जुन ठाउँमा 35 देखि 40% मत ल्याउने सर्वेक्षणले देखाएको ठुलो पार्टीले नै निर्वाचनलाई बहिष्कार गर्ने स्थिति भएको निर्वाचन त्यो नाम मात्रकै निर्वाचन थियो। ठ्याक्कै तपाईँको चाहिँ युनुस आइसकेपछि अहिले उहाँले शेख हसिनाको पार्टीलाई प्रतिबन्ध गराउनु भयो। भनेपछि बङ्गलादेश र हाम्रो, अनि बङ्गलादेशमा पटक पटक सङ्कटकाल घोषणा भएको छ, पटक पटक बङ्गलादेशको आर्मीले चाहिँ सत्तासँग सहकार्य गरेको छ, सत्ता लिएको छ। त्यो हिसाबमा नेपालमा त्यो स्थिति होइन, नेपालमा त्यो प्रतिशोधको स्थिति पनि त्यो तहमा छैन। यी सबै कुराहरूले गर्दाखेरि मलाई लाग्दैन नेपाल चाहिँ बङ्गलादेशको पाथमा जान्छ जस्तो लाग्दैन। र नेपाली राजनीतिक दलहरू अलि समावेशी छन्, अलि सहिष्णु छन् र कुनै पनि संवादलाई, कुनै पनि समस्यालाई संवादमा बसेर कुरा गर्न सक्छन्। तपाईँ हामीले भनौँ न, 2 हप्ता 3 हप्ता अगाडि 3टा पुराना दलका ठुला नेताहरूसँगले प्रधानमन्त्रीसँग त्यो रूपमा चाहिँ कुराकानी गर्नुहोला जस्तो लागेको थिएन नि त हामीलाई।
अब प्रधानमन्त्रीले नै बङ्गलादेश भन्ने कुरा उठाइसकेपछि यो कूटनीतिक रूपमा कतिको त्रुटिपूर्ण हो, किनभने बङ्गलादेशले आपत्ति जनाउन सक्छ नि, मेरो देशमा के भएको छ र तिमीलाई बङ्गलादेशको जस्तो भन्ने होइन।
अब यो केस
एउटा प्रधानमन्त्री जस्तो मान्छेले, हुन त हाम्रो देशमा कूटनीतिलाई सबैभन्दा लापरवाहीपूर्ण व्यवहार गरिन्छ, हिजो मात्रै परराष्ट्र मन्त्री नियुक्त गरेको छ, कूटनीतिक सन्तुलन नमिल्दा नै हाम्रो देशमा यो अस्थिरता आएको एउटा निष्कर्ष एक थरी मान्छेले निकालिरहेका छन्। अब प्रधानमन्त्रीले त्यसै भन्नुहुन्छ, यो विषयलाई अलिकति बताइदिनुहोस् त।
अब मलाई चाहिँ तपाईँको चाहिँ अस्ति प्रधानमन्त्रीज्यूले होटल सोल्टीमा त्यो कुरा भनिसकेपछि ठ्याक्कै मैले त्यो दिनमा अकार्य व्यस्तताले गर्दा प्रोग्राममा जान पाइनँ मैले, होइन। ठ्याक्क मलाई यो बङ्गलादेशको नाम लिँदाखेरि अनि त्यसले मलाई चाहिँ यो तपाईँको चाहिँ यो आर्टिकल लेख्न मोटिभेट गर्यो कि प्रधानमन्त्रीजी अलिकति भावनामा आउनुभयो। हाम्रो सामान्य प्रधानमन्त्रीज्यू बेला बेलामा त्यो भावनामा आउनुहुन्छ उहाँ, होइन, अलिअलि के भन्ने त्यसलाई
हल्का फुल्का रूपमा लिनुहुन्छ उहाँलाई,
त्यो कुनै पनि देशको होइन, हाम्रो छिमेकी अथवा यो सार्ककै नगिसको निकट मित्र बङ्गलादेश र नेपालको सम्बन्ध त साह्रै न्यानो सम्बन्ध छ नि त। कतिपय तपाईँको ट्रेड एन्ड ट्रान्जिट पनि भइरहेको स्थिति छ। बङ्गलादेशीहरूले नेपालीलाई साह्रै सम्मान गर्छन्, हामीले पनि होइन त्यही हिसाबले गरेको एउटा न्यानो सम्बन्ध भएको देश का भित्र सङ्कटहरू छन् होइन। बङ्गलादेशले आफूले प्रयास गरिरहेको छ, त्यसरी देशको नाम चाहिँ अहिले लिनै हुन्थेन, नलिएको भए हुन्थ्यो, एउटा कामना हो, लिनु हुने थिएन।
नलिएको भए हुन्थ्यो,
अब त्यसले गर्दाखेरि त्यो चाहिँ त्यसले गर्दाखेरि पक्कै पनि बङ्गलादेशीहरूलाई चित्त दुख्छ नि त।
त्यो उहाँको गल्ती भयो। अब यो फागुन 21 को त्यो निर्वाचनमा पनि शङ्का छ, हुन्छ कि हुँदैन भन्ने, होइन। काङ्ग्रेस र एमाले त अझै पनि सरकारलाई के भनिरहेका छन् भने वातावरण बनेको छैन, बाँकी दलहरू तयार छन्। अब दुईटा प्रमुख दलले वातावरण बनेको छैन भन्नुको अर्थ हामी भाग लिँदैनौँ भन्ने एउटा सन्देश दिन खोजेको अर्थ पनि लाग्छ, किनभने सर्वोच्चमा पुनर्स्थापनाको निम्ति दुईटै दलले प्रयास गरिरहेका छन्, त्यहाँ दबाब दिइरहेका छन्, अनुरोध गरेका छन्, रिट हालेका छन्। अब यो पृष्ठभूमिमा फागुन 21 गते निर्वाचन हुन्छ वा के होला?
फागुन 21 गतिको निर्वाचन हुने क्रममा मैले एक महिना अगाडि अथवा 5 हप्ता अगाडि बोल्दाखेरि फागुन 21 को निर्वाचन निकै कठिन देखेको थिएँ। तर अहिले बिस्तारै जुन निर्वाचनको माहौल भइरहेको छ नि, यसले गर्दाखेरि फागुन 21 मा निर्वाचन हुन सक्ने सम्भावना केही देखिएको छ। तर अब चिन्ता के हो भने फागुन 21 गतेको निर्वाचनको गुणस्तर योभन्दा अगाडिका केही निर्वाचनको जस्तो चाहिँ हुँदैन। एउटा त मैले पटक पटक उठाइरहेको कुरा र त्यो बहसमै पनि ल्याएँ, मैले सेतोपाटीमा एउटा आलेख पनि लेखेँ, यो फागुन 21 गते मौसमका कारणले निकै नै अनुपयुक्त समय हो। मानवाधिकारका हिसाबले, मताधिकारका हिसाबले, समानताको हकको हिसाबले, संविधान त पनि फागुन 21 मा निर्वाचन गर्नु भनेको देशका निश्चित भूभागमा बसेका मान्छेहरूलाई यो अन्याय हो।
मौसम त्यति प्रतिकूल हुन्छ त्यो बेला?
उत्तरी भागमा चाहिँ हाम्रो उत्तरी जिल्लाहरूमा मान्छेहरू बसाइ सरेर तल आएका मान्छेहरू फागुन 21 सम्म माथि जाँदैनन्, एउटा कुरा। अर्को कुरो, नेपालमा अहिलेसम्मको निर्वाचनलाई हेर्ने हो भने 2015 सालको आम निर्वाचनमा फागुन 7 देखि 45 दिनसम्म विभिन्न चरणमा निर्वाचन भएको छ। अब त्यतिखेरको तथ्याङ्क पाइँदैन कुन बेला हिमालमा भएको थियो, सम्भवतः हिमालमा भएको फागुन 7बाट सुरु भएको 45 दिनको भनेपछि तपाईँको चैतको अन्त्यतिर भएको होला। अब यो एउटा चाहिँ ठुलो प्रश्न छ कि त्यो मितिमा चुनाव गर्दाखेरि उहाँहरू चाहिँ समावेश हुन पाउनुहुन्न। र अब अर्को प्राविधिक कुरा के छ भने अहिलेको निर्वाचनमा अब निर्वाचन पर्यवेक्षणको गुणस्तर र उपस्थिति एकदमै घट्दो छ। नेपालमा निर्वाचनको पर्यवेक्षकको रूपमा अन्तर्राष्ट्रिय पर्यवेक्षकहरू तुलनात्मक रूपले चाहिँ एकदमै न्यून हुन्छन् र अन्तर्राष्ट्रिय पर्यवेक्षक पठाउने कूटनैतिक नियोग, विकास साझेदारहरू, उहाँहरूलाई एउटा समयको दबाब छ, स्रोतको कुरा होला, अहिले उहाँहरू चाहिँ मौन बसिरहेको स्थिति छ।
किनभने निर्वाचन गर्नु एउटा कुरा हो। हामीले योभन्दा अगाडि गरेका निर्वाचन, चाहे त्यो 74 होस् चाहे 79 होस्, एउटा माइलस्टोन गेन गरेका छौँ र नेपालको निर्वाचन तुलनात्मक रूपले स्वच्छ, स्वतन्त्र, भयरहित र समावेशी भएको छ। त्यसमा हामीले गौरव लिनुपर्छ। तर यो 21 को निर्वाचनमा थुप्रै कुराहरू तपाईँको मतदाता शिक्षा पुर्याउन सकिएको छैन। अहिलेसम्म राजनीतिक दलहरूले घोषणापत्र लेखेका छैनन्, चुनाव प्रचार प्रसार गर्न गइरहेका छैनन्। त्यसले मतदाता शिक्षामा असर गर्छ, त्यसले तपाईँको चाहिँ बदर मतको रेसियो बढ्छ, एउटा क्षेत्रका मान्छेहरू निर्वाचनमा आउन पाइरहेका छैनन्। यो हिसाबले गर्दाखेरि अहिलेको निर्वाचन आयोग नै पूर्ण छैन। सम्माननीय राष्ट्रपतिज्यूले अध्यादेश रोकिदिनु भयो होइन। अहिले निर्वाचन आयोगमा भएका 3 जना आयुक्तहरूबाट निर्वाचन गर्न सकिँदैन भन्ने प्रश्न म राख्दिनँ, तर त्यो फुलफिल हुँदाखेरि प्रमुख निर्वाचन आयुक्त कन्फर्म हुँदाखेरिको तपाईँको त्यसको असर र प्रभाव कति हुन्छ, यी कुराहरू अझै पनि अन्यलमा छन्। त्यति हुँदा हुँदै पनि बिस्तारै यो चाहिँ प्राविधिक कुराहरू सम्हालिँदै जाला, राजनीति सहमतिको रूपमा अगाडि बढिरहेको छ। म फेरि पनि जोड दिएर भन्छु, यो मौसम फागुन 21 गते कुनै पनि रूपमा अनुकूलको मौसम चाहिँ होइन यो।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग हुनुहुन्थ्यो विश्लेषक रमेश अधिकारी। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।